सपुतले अहिले पिर नामक एउटा गीत निकाल्नु भएको छ, त्यसपछि त झन् माओवादी पत्ता साफै हुन लाग्यो भन्ने आरोप छ। तपाईँ यसलाई स्वीकार्नुहुन्छ? तपाईँ
प्रकाश सपुत नामको कपुतले गर्दाखेरि के अरे चाहिँ नेपाली जनयुद्ध र चाहिँ नेपाली जनयुद्धमा चाहिँ भाग लिने महिलाहरूलाई चाहिँ नङ्गाईएको छ। माओवादी महिलाहरू चाहिँ यस्तो खालको चाहिँ धन्दामा लागेका छन्, यस्तो खालको व्यवसायमा लागेका छन्।
ल बताउनुहोस्, आज माओवादी जुन एउटा द्वन्द्व लडेर आएका महिलाहरू यो व्यवसायमा छन् अथवा छैनन्,
यसले तपाईँ यसरी पनि बुझ्नुहोस् न, हिजो पानी पनि नखाइकन लडेका माओवादी महिलाहरू हिजो भात खान त परे जाओस्, पानी खान पनि नपाइकन, सुत्न पनि नपाइकन जीवनलाई खुकुरीको धारमा राखेर लडेर आएका महिलाहरू अहिले त्यसो गर्लान् कि मार्थ? बरु उनीहरू मर्न तयार हुन्छन्, बरु आफूलाई फाँसी लाउन तयार हुन्छन्, बरु चाहिँ आफ्नै फरियामा चाहिँ लड्किन तयार हुन्छन्, अनि त्यसपछि विष सेवन गर्न तयार हुन्छन्, आफै मरिन तयार हुन्छन्, आफै मर्न तयार हुन्छन्। तर किमार्थ आलु बेचेर खाइरहनु भएको छ, बरु पार्टीले उपेक्षा गरेको छ, राज्यले पनि उपेक्षा गरेको छ, बरु आलु बेचेर खाइरहनु भएको छ, साग बोकेर खाइरहनु भएको छ, के अरे झाडु लाएर खाइरहनु भएको छ, ढुङ्गा कुटेर खाइरहनु भएको छ, गिटी कुटेर खाइरहनु भएको छ, त्यस्तो गरिरहनु भएको छ कि साथीहरूले।
तर देह व्यापार गर्न तयार हुँदैनन्।
भनिसकेपछि कसैले चाहिँ अलिकति चाहिँ पढे लेखेका साथीहरूले चाहिँ के अरे चाहिँ बौद्धिक श्रम गरिरहनु भएको छ, त्यो व्यापार गर्छन् यिनीहरू भनेर अनि त्यस्तो अफवाह फैलाएर त्यस्तो भिडियो सार्वजनिक गरेर अनि त्यस्ता पीडित महिलाहरूलाई चाहिँ तपाईँले चाहिँ जिउँदै मार्नु भएको छ भनेदेखि तपाईँलाई राम्रो हुन्छ? महिलाहरूलाई चाहिँ एउटा चाहिँ मानसिक असन्तुलन, एउटा खालको चाहिँ डिप्रेसन स्थितिमा चाहिँ पुर्याउनु भएको छ प्रकाश सपुत नामको कपुतले। प्रकाश सपुत नामका कपुतले पनि चराको घाउमा मलमपट्टि लाउनुको साटो अनि चाहिँ उहाँले पनि चाहिँ बदनाम गरिदिने।
ठिक छ त।
उहाँको यो भिडियोले गर्दाखेरि मैले उहाँलाई यति घृणा गर्छु, यति घृणाको थुक जमेर आउँछ, उहाँ यति पतित हुनुहुँदो रहेछ, यति निच हुनुहुँदो रहेछ, थुक्क। यस्तालाई नेपाली माइती के भन्ने हो? अमेरिकी साम्राज्यवादले चलाएको एउटा गोटी हो र एकदम अमेरिकाले चलाएको गोटी हो।
भनेपछि प्रकाश सपुतलाई अमेरिकाले चलाएको छ।
उहाँ सञ्चालित भएर, उहाँ परिचालित भएर, उहाँ डिजाइनेड भएर एउटा चाहिँ साम्राज्यवादको चाहिँ कमिसन खाएर कतैबाट परिचालित भएर उहाँले चाहिँ माओवादी आन्दोलन सिद्ध्याउनका लागि यो भिडियो तत्काल खारेज गरेर आम माफी माग्नु भएन भने उहाँले जनयुद्धकालीन नेता कार्यकर्तासँग मात्रै होइन, तपाईँको चाहिँ आम नेपाली जनताको माझमै उहाँले माफी माग्नु भएन भनेदेखि।
दर्शक नमस्कार, मेरो नाम हो रविन्द्र थापा। पछिल्लो समयमा प्रकाश सपुतले निकालेको एउटा गीत निकै नै विवादमा तानिएको छ। कतिपयले प्रकाश सपुतले माओवादी केन्द्रलाई नै असर पार्ने गरी यस्तो किसिमको गीत निकाल्नु हुने थिएन भनेर भनिरहनु भएको छ भने कतिपय माओवादी केन्द्रबाटै यो गीतलाई बहिष्कार गर्नुपर्छ भनेर भन्नुभएको छ। यसै गरी पूर्व माओवादी केन्द्रका उपाध्यक्ष डाक्टर बाबुराम भट्टराईले भने यो गीत ठिक छ, यसलाई कुनै पनि ठाउँमा म गलत देख्दिनँ भनेर आफ्नो ट्विट गर्नुभएको छ भने यसै विषयमा कुराकानी गर्नको लागि जुन जनयुद्ध लडेर आउनुभएकी जिउँदो शहीद र घाइते अपाङ्ग पनि हुनुहुन्छ भावना बिदुरीसँग आजको संवाद गर्नेछौँ। यो भिडियोलाई पुरा हेर्नुहोला, कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया भने दिन नभुल्नुहोला। आउनुहोस्, स्वागत गर्छु। स्वागत छ म्याम,
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
आराम के, देश बिरान छ, अब हामी के आराम। अब चाहिँ एमसिसी विरुद्ध चाहिँ देशभक्ति आन्दोलन लड्दा लड्दा गऱ्यौँ 3 वर्षसम्म। अब तर पनि लास्टमा चाहिँ लेन्डोप दोर्जे देशद्रोही अपराधी कुख्यात डाकाहरूले चाहिँ दलालहरूले चाहिँ एमसिसी पारित गरी छाडे होइन। यसले गर्दा हामी बिरल्ल भएर चाहिँ तडपिरहेका छौँ। अब आराम के भन्ने, यस्तै छ।
कति वर्ष चाहिँ तपाईँ सशस्त्र द्वन्द्वमा लडाइँ गर्नुभयो?
म 53-54 सालको भूमिगत पूर्णकालीन होल टाइमर कार्यकर्ता हुँ होइन। म निरन्तर रूपले अहिलेसम्म पनि माओवादी आन्दोलनमै छु, माओवादी विरासतमै छु। त्यति भन्दाखेरि अझै त्यहाँको चाहिँ मैले अन्तर्वस्तु तपाईँलाई जे हो त्यो भन्नुपर्छ होइन। म 2053-54 सालको चाहिँ भूमिगत पूर्णकालीन कार्यकर्ता हुँ। पछि गएर चाहिँ शान्ति प्रक्रियापछि तपाईँको चाहिँ अलि मलाई चाहिँ पार्टीले उपेक्षा पनि गर्यो, सँगसँगै चाहिँ तपाईँको चाहिँ पार्टीका गतिविधिहरू ठिक लागेनन् होइन। त्यसपछि 2067 साल फागुन 26 गते सर्वहारा कम्युनिस्ट पार्टी माओवादी गठन गरियो। त्यही सर्वहारा कम्युनिस्ट पार्टी माओवादीको अध्यक्ष म आफै भएको छु र त्यति बेला राजतन्त्रको विरुद्ध लडियो। अहिले देशभक्ति आन्दोलनमा म चाहिँ पूर्णकालीन भएर होल्टाइमर भएर चाहिँ लागिरहेको छु, लडिरहेको छु होइन। मेरो जीवनै यही भनेर लागिरहेको छु।
त्यस पछाडि प्रकाश सपुतले अहिले पिर नामक एउटा गीत निकाल्नु भएको छ, त्यसपछि त झन् माओवादी पत्ता साफै हुन लाग्यो भन्ने आरोप छ। तपाईँ यसलाई स्वीकार्नुहुन्छ? तपाईँ
तपाईँले ठिक भन्नुभयो, अमेरिकी साम्राज्यवादले एकातिरबाट के अरे माओवादी केन्द्र एमसिसीको पक्षमा थिएन, कहिले तटस्थ थियो, कहिले विरोधमै थियो। विरोधमै भन्नुपर्छ। लीलामणि पोखरेल, देव गुरुङ, अनि चाहिँ स्वयं सभामुख चाहिँ ओपनली लाग्नु, खुलेर लाग्नु र चाहिँ प्रचण्ड तटस्थ बाहिर देखिनु भनेको यो माओवादी केन्द्र भनेको एमसिसीको विरुद्धमै थियो, एमसिसी पारित गर्ने पक्षमा थिएन। त्यहाँको एउटा विशाल कार्यकर्ता पङ्क्ति एमसिसीको विरुद्धमै थियो, एमसिसी पारित गर्ने पक्षमा थिएन। र अमेरिकी साम्राज्यवादले एउटा चाहिँ हेकको धम्की दिएर, एउटा आतङ्ककारीको चाहिँ धम्की दिएर, अनि चाहिँ त्यसपछि सभामुखलाई चाहिँ तपाईँको चाहिँ महाअभियोग लाउँछु भन्ने खालको धम्की दिएर जे होस् चाहिँ यो वा त्यो ढङ्गबाट चाहिँ उहाँहरूलाई चाहिँ इमोसनल ब्ल्याकमेलिङ गरेर भए पनि एमसिसीको पक्षमा उभ्याउन बाध्य गरियो त्यति बेला। अब अहिले चुनाव आएको छ, चुनावको मुखमा के गर्ने त, माओवादीले चुनाव जित्छ कि भन्ने सोचेर तपाईँलाई म अझै अर्कोतिर के अलिकति जोडिहाल्छु भनेदेखि, यो कसैले नजोडेको कुरा म जोडिहाल्छु भनेदेखि अजिब छ कि यो साम्राज्यवादी शक्ति नि, के अरे हामीदेखि बाहेकका सडकमा रहेका दलहरू के अरे चाहिँ जो चाहिँ विप्लव वैद्य समूह भनेर भनिन्छ होइन, तपाईँको चाहिँ उहाँहरूलाई लास्ट आवरमा आएर चाहिँ अमेरिकी साम्राज्यवादले एउटा चाहिँ कमिसनको आश्वासन अथवा कमिसनै दिइसकेर चाहिँ उहाँहरूलाई चाहिँ आन्दोलन तुहाउन बाध्य गराइयो के हो। यही बिचमा चाहिँ म के भन्छु भनेदेखि ए बाबा के अरे चाहिँ हिजोका साँच्चै चाहिँ जनयुद्धकालीन जिउँदा शहीद योद्धाहरूलाई पार्टीले उपेक्षा गरेको छ, राज्यले उपेक्षा गरेको छ, अनि त्यसपछि समाजले पनि हामीले उपेक्षा गर्ने माहौल तपाईँले बनाइदिने। यसले गर्दाखेरि त हामीले समाजले एक्सेप्ट गर्छ कि के अरे चाहिँ इन्कार गर्छ होइन, अपहेलित गर्छ।
अपहेलित गर्छ तपाईँ भनेपछि यो भिडियोले गर्दा तपाईँ चाहिँ समाजमा अझ झन् बाँच्नको बस्नको लागि झन् अपहेलित हुने भयो भन्ने चाहिँ हो।
हो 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 एकदम एकदम एकदम। प्रकाश सपुत नामको कपुतले गर्दाखेरि तपाईँको के अरे चाहिँ जनयुद्धकालीन सच्चा घाइते अपाङ्ग त्यस्ता खालका साथीहरूलाई तपाईँको चाहिँ कस्तो खालको पर्छ भनेदेखि तपाईँको चाहिँ के अरे तत्कालीन पार्टीबाट पनि उपेक्षा हुने, हामीलाई यो गणतन्त्र गणतान्त्रिक भनौँ त चाहिँ आफैले ल्याएको राज्य व्यवस्थाबाट पनि हामी अपहेलित हुने, तिरस्कृत हुने, त्यो खालको चाहिँ हामीलाई त्यो खालको चाहिँ कभरेज नगर्ने। त्यसपछि समाजमा पनि हामी स्थापित हुँदैछौँ। अब समाजमा स्थापित हुने कुरामा पनि प्रकाश सपुत नामका कपुतको भिडियोले गर्दाखेरि समाजबाट पनि बहिष्कृत हुने, यो पनि ठिक हो। यो त साँच्चै चाहिँ चराको, हाम्रो चराको घाउमा मलम पार्टीपट्टि लगाइदिने काम चाहिँ उहाँहरूले गर्नुपर्छ पर्दैन? यस्तो पनि गर्नुहुन्छ, यो कति अपराध हो कि। मलाई घृणाको थुक जमेर आउँछ प्रकाश सपुतलाई सम्झिँदाखेरि, मलाई यति घृणा लाग्छ, यति घृणा लाग्छ। उहाँ त यति निच हुनुहुँदो रहेछ, यति पतित हुनुहुँदो रहेछ। मैले उहाँसँग चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ तपाईँ हामी जस्तो चाहिँ एउटा चाहिँ सहकार्य नभए पनि एउटा चाहिँ जे भए पनि कलाकार हो, देशको गहना हो भनेर चाहिँ सम्मान गर्थेँ, कति ठुलो चाहिँ एउटा चाहिँ उच्च सम्मानको रूपमा हेर्थेँ। तर मलाई चाहिँ उहाँको यो भिडियोले गर्दाखेरि मैले उहाँलाई यति घृणा गर्छु, यति घृणाको थुक जमेर आउँछ, उहाँ यति पतित हुनुहुँदो रहेछ, यति निच हुनुहुँदो रहेछ, थुक्क। यस्तालाई नेपाली माइती के भन्ने, के नेपाली नागरिक के भन्ने, लाज हुँदैन यस्तो खालको भिडियो प्रसारण गर्ने। त्यहाँ के पनि कुरा जोडिएको छ भनेदेखि एउटा जनयुद्ध लडेको पुरुष चाहिँ एउटा वेश्याको ढोका ढड्क्याएको पनि देखाएको छ कि तपाईँको। म त्यो पनि प्रश्न पार्छु कि सपुत नामको कपुतले गर्दाखेरि के अरे चाहिँ नेपाली जनयुद्ध र चाहिँ नेपाली जनयुद्धमा चाहिँ भाग लिने महिलाहरूलाई चाहिँ नङ्ग्याइएको छ। यो नेपाली जनयुद्धमा चाहिँ भाग लिने महिलाहरूलाई चाहिँ समाइदिने महिलाहरूलाई चाहिँ नङ्ग्याइएको, यो चाहिँ आम जनयुद्ध लडेका महिलाहरूको मात्रै चाहिँ नङ्ग्याइ होइन, के अरे चाहिँ उहाँहरूको मात्रै बेइज्जती होइन, बदनाम होइन, यो त चाहिँ आम नेपाली महिलाहरूकै बदनाम हो, आम नेपाली दाजुभाइहरूकै बदनाम हो। तपाईँको प्रकाश सपुत नामको कपुतले नि यो जे गर्नुभयो तपाईँले बेठिक गर्नुभयो। यसको ठाउँमा
जस्तो प्रकाश सपुतले गलत गर्नुभयो भनेर तपाईँले भनिरहनु भएको छ, जस्तै शान्ति समायोजन गर्नुभयो, कति घाइतेहरूलाई समायोजन गर्न सक्नु भएन, कति छुटे, कति अपाङ्ग, तपाईँ जस्ता अपाङ्ग धेरै गाउँ गाउँमा छुटेका छन्, उनीहरूलाई समायोजन गरेर राख्न किन सक्नुहुन्न तपाईँहरूले? तपाईँले आफूमाथि आएको आरोपलाई चाहिँ तपाईँले खण्डन गर्नुहुन्छ। जो गाउँ गाउँमा एउटा आफ्नो अपाङ्गता जीवन कटाइरहेका द्वन्द्वबाट विस्थापित भएका परिवारलाई तपाईँले केही गर्न सक्नु भएको छैन भने त्यो समाधानतिर लाग्ने किन लाग्ने?
तपाईँले भनेको एक हदसम्म ठिक हो, सत्य हो, तर म यहाँ कहाँनिर जान्छु भनेदेखि ओह्रालो लागेको मृगलाई बाछाले पनि लखेट्नु भएन के। तपाईँको यी चैते हाउरे भाउरे आइमीहरूको म कुरा गर्दिनँ। तपाईँको जो जनयुद्ध लडेको के अरे चाहिँ असली योद्धा छ, जो जनयुद्ध लडेको चाहिँ असली महिला छ, जो जनयुद्ध लडेको चाहिँ असली योद्धा छ, एउटा जिउँदो शहीद छ हो, त्यो एउटा चाहिँ जनयुद्ध लडेको जिउँदो शहीद नाफाको जीवन लिएर चाहिँ बाँचेको एउटा चाहिँ जिउँदो शहीद महिला छ अथवा पुरुष छ नि त, उसलाई पार्टीले पनि उपेक्षा गरेको स्थिति छ। यो गणतान्त्रिक भनौँ त राज्यले पनि उपेक्षा गरेको स्थिति छ। त्यसमा प्रकाश सपुत नामका कपुतले पनि चराको घाउमा मलमपट्टि लाउनुको साटो अनि चाहिँ उहाँले पनि चाहिँ बदनाम गरिदिने तपाईँको हो
ठिक छ त, उहाँको गीत आइसके पछाडि त तपाईँ झन् व्यवस्थापन गर्न लाग्नु होला, तपाईँका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालज्यू पनि त्यतातिर लाग्नु होला।
होइन? त्यो होइन हो तपाईँको चाहिँ के अरे चाहिँ के तत्कालीन माओवादी पार्टीले चाहिँ व्यवस्थापन गरोस् होइन, व्यवस्थापन गरोस्, हिजोका चाहिँ लडेर आएका सिपाहीलाई चाहिँ कतै कहीँ सेटल गरोस्, व्यवस्थापन गरोस्, राम्रो होस् भन्नको लागि त उहाँले अर्को एङ्गलको भिडियो देखाउनु पर्थ्यो नि त। हेर्नुहोस् अब चाहिँ माओवादी महिलाहरू चाहिँ यस्तो खालको चाहिँ धन्दामा लागेका छन्, यस्तो खालको व्यवसायमा लागेका छन्।
ल बताउनुहोस् आज माओवादी जुन एउटा द्वन्द्व लडेर आएका महिलाहरू यो व्यवसायमा छन् अथवा छैनन्,
यसले तपाईँ यसरी पनि बुझ्नुहोस् न, हिजो पानी पनि नखाइकन लडेका माओवादी महिलाहरू हिजो भात खान त परे जाओस्, पानी खान पनि नपाइकन, सुत्न पनि नपाइकन जीवनलाई खुकुरीको धारमा राखेर लडेर आएका महिलाहरू अहिले त्यसो गर्लान् कि मार्थ? बरु उनीहरू मर्न तयार हुन्छन्, बरु आफूलाई फाँसी लाउन तयार हुन्छन्, बरु चाहिँ आफ्नै फरियामा चाहिँ लड्किन तयार हुन्छन्, अनि त्यसपछि विष सेवन गर्न तयार हुन्छन्, आफै मरिन तयार हुन्छन्, आफै मर्न तयार हुन्छन्। तर किमार्थ उहाँले प्रकाश सपुत नामको कपुतले किन यस्तो भिडियो बनाउनु भयो कि तपाईँको चाहिँ के अरे चाहिँ त्यस्ता महिलाहरू त आलु बेचेर खाइरहनु भएको छ, बरु पार्टीले उपेक्षा गरेको छ, राज्यले पनि उपेक्षा गरेको छ, बरु आलु बेचेर खाइरहनु भएको छ, साग बोकेर खाइरहनु भएको छ, के अरे झाडु लाएर खाइरहनु भएको छ, ढुङ्गा कुटेर खाइरहनु भएको छ, गिटी कुटेर खाइरहनु भएको छ, त्यस्तो गरिरहनु भएको छ कि साथीहरूले।
तर देह व्यापार गर्न तयार हुँदैनन्।
भनिसकेपछि कसैले चाहिँ अलिकति चाहिँ पढे लेखेका साथीहरूले चाहिँ के अरे चाहिँ बौद्धिक श्रम गरिरहनु भएको छ। अनि त्यसपछि तपाईँको चाहिँ हिजो जनयुद्ध कालमा चाहिँ पढ्न नपाएका चाहिँ महिला साथीहरूले चाहिँ बरु चाहिँ पुनः चाहिँ के अरे चाहिँ पढ्नतिर फर्किनु भएको छ, क्याम्पस जोइन गर्नुभएको छ, त्यो खालको चाहिँ स्थिति छ नि त। तर चाहिँ उहाँले त्यस्तो खालको चाहिँ भिडियो देखाएर यो भनेको तपाईँ कन्फर्म पत्रकार साथीहरू तपाईँ कन्फर्म केमा कन्फर्म हुनुहोस् भनेदेखि यो अमेरिकी साम्राज्यवादले चलाएको एउटा गोटी हो र एकदम अमेरिकाले चलाएको गोटी हो।
भनेपछि प्रकाश सपुतलाई अमेरिकाले चलाएको छ।
उहाँ सञ्चालित भएर, उहाँ परिचालित भएर, उहाँ डिजाइनेड भएर एउटा चाहिँ साम्राज्यवादको चाहिँ कमिसन खाएर कतैबाट परिचालित भएर उहाँले चाहिँ माओवादी आन्दोलन सिद्ध्याउनको लागि, जनयुद्ध सिद्ध्याउनको लागि र अझै तपाईँको चाहिँ हिजो पार्टीबाट उपेक्षित भएका र राज्यबाट उपेक्षित भएका र हिजो चाहिँ साँच्चै चाहिँ घाइते भएका, अपङ्ग भएका त्यस्ता खालका दर्दनाक स्थितिमा चाहिँ परेका महिलाहरूको चाहिँ के अरे चाहिँ मलमपट्टि लाउनुको साटो उहाँले चाहिँ अझै ती महिलाहरूलाई चाहिँ एउटा चाहिँ मानसिक असन्तुलन, एउटा खालको चाहिँ डिप्रेसन स्थितिमा चाहिँ पुर्याउनु भएको छ प्रकाश सपुत नामको कपुतले। र म के भन्छु भने
जस्तो यसमा उहाँले जो हेर्न सकिन्छ यसको भाग 2 पनि आउनेवाला छ त, उहाँले भाग 2 मा कतै सुधारेर ल्याउनुहुन्छ होला। उहाँको तपाईँहरूको दुःख, तपाईँ जति पनि जनयुद्ध लडेर आउनुभएका महिलाहरू हुनुहुन्छ, घाइतेहरू हुनुहुन्छ, घरबार विहीन भएका महिलाहरू हुनुहुन्छ, उहाँलाई समेट्न सक्ने अवस्था त अझै छ त, अर्को भाग आउँदैछ।
तपाईँको अर्को भाग अर्को भाग अर्को भाग हामी जान्दैनौँ, हामी त्यतातिर पुग्दै पुग्दैनौँ। उहाँले तत्काल तपाईँको चाहिँ यो भिडियो खारेज गरेर, हामी परिमार्जतिर जाँदैनौँ, हामी यो भिडियो तत्काल खारेज गरेर आम माफी माग्नु भएन भने उहाँले जनयुद्धकालीन नेता कार्यकर्तासँग मात्रै होइन, तपाईँको चाहिँ आम नेपाली जनताको माझमै उहाँले माफी माग्नु भएन भनेदेखि किन नेपाली जनताको माझमा माफी माग्नुपर्छ भनेदेखि तपाईँको चाहिँ हिजो पानी खुवाएर भए पनि सहयोग गरेर त यी नेपाली जनता हो नि त।
जस्तो तपाईँ सुन्नुहोस्, तपाईँहरूले उहाँले प्रकाश सपुतले तपाईँहरूसँग र आम नेपाली जनतासँग माफी माग्नु भएन भने तपाईँहरू के गर्नुहुन्छ? तपाईँ त आफै सकिसक्नु भएको छ, के गर्नुहुन्छ तपाईँहरूले अब?
के को सकिसक्नु तपाईँ, के को आगोको झिल्को नि, आगोको झिल्को नि पत्रकार साथीहरू, आगोको झिल्को ठुलो भइरहनु पर्दैन। हिजो जनयुद्ध सुरु गर्दाखेरि विशाल जम्बो भिडले जनयुद्ध सुरु गरेको होइन, सङ्ख्याको हिसाबमा थोरै सङ्ख्याले मात्रै जनयुद्ध सुरु गरेको। भनेपछि यस्ता चाहिँ यस्ता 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 कथित महिलाहरूको चाहिँ के अरे चाहिँ चराएको घाउ मलमपट्टि लाउनुको साटो नङ्ग्याउने सिद्ध्याउने। ए बाबा, प्रकाश सपुत नामको कपुतका चेलीबेटी छैनन्, छोरीबेटी छैनन्।
जस्तो यस विषयमा तपाईँका नेकपा माओवादीका केन्द्रका अध्यक्ष प्रचण्डज्यू त केही बोल्नु भएको छैन, उहाँको त प्रतिक्रिया आएको छैन, तपाईँहरू मात्रै कराइरहनु भएको छ।
यसो नि त कमरेड प्रचण्डलाई तपाईँले यो विषयमा सोध्न जानु भएन होला एकातिरबाट, होइन, एकातिरबाट जानु भएन होला। र अर्कोतिर चाहिँ बाबुराम भट्टराईले चाहिँ यसो भन्नुभयो होला, तपाईँले स्टार्ट पनि जोड्नुभयो नि त। म के भन्छु भनेदेखि यस्ता कथित बाबुराम भट्टराई जस्ता चाहिँ अपराधी, बौद्धिक अपराधीहरू, बौद्धिक दलालहरू मर्नुपर्छ, सिद्धिनुपर्छ। यी त जनयुद्धकालमै मर्नुपर्ने, किन बाँचेर आए के? तपाईँको बाबुराम भट्टराई जस्ता बौद्धिक दलाल, बाबुराम भट्टराई जस्ता बौद्धिक अपराधीहरूलाई चाहिँ यहाँ दर्जनौँ दर्जनौँ लाइन लागेर मार्ने हो भनेदेखि यहाँ राष्ट्र स्वाधीनताको रक्षा सुनिश्चित हुन्छ। यहाँ चाहिँ हिजोका असमान सन्धि सम्झौताहरू खारेज हुन्छ।
जस्तो तपाईँले बाबुराम भट्टराई, डाक्टर बाबुराम भट्टराई जस्तो यस्तो बौद्धिक मान्छेलाई तपाईँले यस्तो आरोप लगाउन मिल्छ?
तपाईँको मैले अघि भनिहालेँ, बाबुराम भट्टराई बौद्धिक होइनन्, बाबुराम भट्टराई बौद्धिक के अपराधी हुन्, बाबुराम भट्टराई बौद्धिक दलाल हुन्। तपाईँको चाहिँ हिजो त्यही पार्टीले प्रधानमन्त्री बनाइरहँदाखेरि त्यो पार्टी ठिक हुने होइन, के अरे चाहिँ त्यसको दोष उहाँले लिनुपर्छ पर्दैन, त्यो पार्टीको सेकेन्ड नेता हो कि होइन? जनयुद्ध बेठिक थियो भनेदेखि त्यो पार्टीको सेकेन्ड नेताले चाहिँ त्यो पार्टीले नराम्रै गरेको भएदेखि त उहाँले नराम्रो गर्नुभएको हो नि त, प्रचण्डले मात्रै गरेको हो त, नराम्रो त उहाँले गर्नुभएको हो नि त। ठिक छ, हाम्रो केही कुरो भएन अरे, तर चाहिँ उहाँ एकदम बौद्धिक दलाल हो, बौद्धिक अपराधी हो। त्यही पार्टीलाई भचाएर त्यही पार्टीको नाममा के अरे सत्तासीन गर्नुभयो, त्यही पार्टीको नाममा चाहिँ प्रधानमन्त्री भएर चाहिँ ठुला ठुला राष्ट्रघात गर्नुभयो, एयरपोर्ट नि झन्डै इन्डियालाई बुझाउनु भयो, विपा जस्तो राष्ट्रघाती सन्धि सम्झौता गर्नुभयो। तपाईँको एमसिसी यो देशमा भित्र्याउने पहिलो नम्बर चाहिँ उहाँ नै हो। तपाईँको ज्ञानबहादुर कार्की र चाहिँ बाबु के अरे चाहिँ तत्कालीन शेरबहादुर देउवाहरू त चाहिँ पछि सेकेन्डरी पार्टमा आउनुहुन्छ भनेपछि यो देशमा एमसिसी एग्रिमेन्ट के अरे गर्ने पहिलो व्यक्ति नै उहाँ हो। उहाँ जस्तो बौद्धिक दलाल, बौद्धिक अपराधी त नि पहिल्यै मर्नु पर्थ्यो कि आलोक ज्ञान प्रसाद गौतम मर्नुभन्दा त उहाँ किन मर्नु भएन, उहाँ मर्नु भएको भए हुन्थ्यो भन्ने हामीलाई अहिले लागेको छ।
ल भन्नुहोस्, यति बेला त प्रकाश सपुतजीले चाहिँ तपाईँहरूसँग र आम नेपाली नागरिकसँग आम माफी माग्नु भएन भने चाहिँ तपाईँहरू के गर्नुहुन्छ, कसरी अगाडि बढ्नुहुन्छ अब?
भनेपछि तपाईँको उहाँलाई हामी के भन्छौँ भनेदेखि के अरे हिजो जनयुद्धमा लागेर दुःख पाएका योद्धाहरू, के अरे चाहिँ जिउँदा सहित महिलाहरू, जिउँदा सहित पुरुषहरू, एउटा चाहिँ नाफाको जीवन बिताएर आएका चाहिँ महिला साथी, पुरुष साथी, अनि चाहिँ जनयुद्धका चाहिँ योद्धाहरू हो। उहाँहरू पार्टीबाट पनि उपेक्षामा पर्नु भएको छ, राज्यबाट उपेक्षामा पर्नु भएको छ। यस्तो उपेक्षामा परेका जिउँदा शहीदहरूलाई त चाहिँ तपाईँहरू जस्ता पत्रकार, के अरे चाहिँ कलाकार, साहित्यकार, यस्ता कारहरूले त चाहिँ सुरक्षा पो गर्नुपर्छ त, यस्ता कारहरूले त चाहिँ चराएका घाममा मलमपट्टि पो लाउनुपर्छ त। त्यसको मतलब चाहिँ तपाईँको चाहिँ त्यस्ता पीडित महिलाहरूलाई अझ चाहिँ के अरे चाहिँ देह व्यापार गर्छन् यिनीहरू भनेर अनि त्यस्तो अफवाह फैलाएर, त्यस्तो भिडियो सार्वजनिक गरेर अनि त्यस्ता पीडित महिलाहरूलाई चाहिँ तपाईँले चाहिँ जिउँदै मार्नुभएको छ भनेदेखि तपाईँलाई राम्रो हुन्छ, तपाईँलाई ठिक हुन्छ? म के भन्छु भने तपाईँले कमिसनकै नाममा, तपाईँले कमिसन खानेकै नाममा, पैसा खानेकै नाममा, आफ्नो भुँडी भर्नेकै नाममा यस्तो चाहिँ आम नेपाली नागरिक, आफ्नो नेपाली छोरीबेटी, आफ्नो नेपाली चेलीबेटीलाई तपाईँले नङ्ग्याउनु भन्दा बरु तपाईँ बाँच्न पाउनु भएन, तपाईँले खाना पाउनु भएन, तपाईँले जीविकोपार्जन गर्न खाँचो भयो भनेदेखि आउनुहोस्। तपाईँलाई बचाउनको लागि तपाईँ चाहिँ नेपाली नागरिक हो, तपाईँ नेपाली माइती हो, तपाईँ यो देशको माटोको चाहिँ एउटा चाहिँ सिपाही हो। तपाईँलाई बचाउनको लागि हामी सडकमा कचौरा लिएर भिख माग्न तयार छौँ। तपाईँ कमिसनको पछि नलाग्नुहोस्।
तर तपाईँले अब आन्दोलन गर्ने कि नगर्ने, के कसरी अगाडि बढ्नुहुन्छ तपाईँ अब?
हामी अब हेर्नुहोस्, अब आन्दोलन भन्ने कुरा, देशभक्ति आन्दोलन भन्ने कुरा त हाम्रो कहिले सकिँदै सकिँदैन होइन। तपाईँ चाहिँ अब त एमसिसीलाई जोडेर भन्नुभएको भनेदेखि एमसिसीको विरुद्ध आन्दोलन, अरू चाहिँ अन्य चाहिँ देशभक्तिपूर्ण चाहिँ आन्दोलन त हाम्रो सकिँदै सकिँदैन, निरन्तर नै हो। र तपाईँको चाहिँ यो प्रकाश सपुतको विषयमा भन्नुहुन्छ भनेदेखि तपाईँको मैले उहाँलाई लास्ट आवरसम्म यो भिडियो खारेज गर्न र तपाईँको चाहिँ आम नेपाली जनताको माझमा माफी माग्नुहोस्। यदि त्यो गर्नु भएन भनेदेखि तपाईँको चाहिँ मैले अहिले केही भनिरहनु पर्दैन, तपाईँलाई चाहिँ केही गर्नु, मैले पर्सनल हिसाबले केही गरिरहनु पर्दैन, गर्ने अरूले नै गर्छन् के। तपाईँको चाहिँ
भनेपछि उहाँलाई धम्की दिनुहुन्छ तपाईँ, ज्यानमारेसम्म धम्की आयो भन्ने कुरा छ।
होइन, मैले धम्की दिएको होइन, म धम्की दिन चाहन्न। मैले किन धम्की दिने? तपाईँलाई अहिले मैले आग्रह गरिरहेको छु, तपाईँलाई मैले अनुरोध गरिरहेको छु, तर तपाईँले हाम्रो आग्रह अनुरोधलाई स्वीकार्नु भएन, तपाईँले चाहिँ त्यो भिडियो खारेज गर्नु भएन। अनि ए बाबा, तपाईँलाई भिडियो बनाउन मन छ भनेदेखि तपाईँलाई कथावस्तु नै चाहिएको भएदेखि तपाईँको किन तपाईँ भावना बग्नुहुन्छ, किन अरूबाट चाहिँ कमिसन खान तयार हुनुहुन्छ, किन अरूबाट सञ्चालित हुनुहुन्छ? तपाईँ अरूबाट सञ्चालित भएर गाइडेड भएर यो सबै चाहिँ गरिरहनु भएको छ, तपाईँको विवेकले गरेको होइन हो। तपाईँ साँच्चै विवेकले, साँच्चै चाहिँ जनयुद्धको चाहिँ के अरे चाहिँ कथावस्तुमा टेकेर, जनयुद्धको धरातलमा टेकेर, अनि त्यसपछि त्यहाँभित्रका चाहिँ घाइते अपाङ्ग पीडित महिलाहरूमा चाहिँ महिलाहरूको चाहिँ दर्दनाक कथा वस्तु बाहिर ल्याउनुहुन्छ भने हामीसँग कोअर्डिनेसन गर्नुहोस् न, हामीसँग कोअर्डिनेसन गर्नुहोस् न। हामी त त्यहाँभित्रबाट चाहिँ भिजेर आएका मान्छे, लडेर आएका मान्छे, हामी त भुक्तभोगी मान्छे के अरे चाहिँ के भन्छ नि, भोगेर देखेर पढेर चेतेर भन्ने कुरा चाहिँ यहाँ छ होइन। हामी त चाहिँ भोगेर आएका मान्छे हौँ कि, हामी भुक्तभोगीसँग तपाईँले कोअर्डिनेसन गर्नुहोस् न, तपाईँले भिडियो बनाउन हामी सिकाइदिन्छौँ। र तपाईँलाई चाहिँ जिपको पाचन गर्ने भुँडी भर्ने खाँचो छ भनेदेखि कचौरा लिएर हामी चाहिँ तपाईँको जिपको पाचनको लागि हामी चाहिँ सडकमा चाहिँ माग्न तयार छौँ के। तर तपाईँ चाहिँ एउटा चाहिँ अमेरिकी पाल्तु कुकुर भएर, कतैबाट चाहिँ परिचालित भएर, कतैबाट सञ्चालित भएर, अनि त्यसपछि के अरे चाहिँ जनयुद्धकालीन चाहिँ साथीहरूलाई चाहिँ नङ्ग्याउनको लागि, सिद्ध्याउनको लागि, जनयुद्धलाई चाहिँ धुलिचोट पार्नको लागि, तपाईँले खरानी पार्नको लागि किन तपाईँ चाहिँ कमिसन खानुहुन्छ? किन तपाईँको कमिसनको पछि पर्नुहुन्छ?
प्रमाण छ तपाईँसँग प्रकाश सपुतले कमिसन खायो भनेर?
ए त बाबा, तपाईँको घटनाक्रम हेर्दा त देखिँदैन।
प्रमाण बिना त बोल्नु भएन त म्याडम।
होइन, तपाईँलाई प्रमाणै चाहिन्छ भने पनि हामी बिस्तारै प्रमाण ल्याउँछौँ, केही छैन होइन। तर चाहिँ यो घटनाक्रम हेर्दाखेरि उहाँ कतैबाट कतैबाट परिचालित हुनुहुन्छ।
प्रतिक्रिया भने दिन नभुल्नुहोला। आजको यो भिडियोबाट म रविन्द्र थापा बिदा हुन्छु। अर्को भिडियोमा फेरि भेटौँला।